म यता लिएर जाँदैछु। निकै
हार्दिक अनुरोध गर्न चाहन्छु।
म अगाडि बढिरहेको छु। दर्शक महानुभाव, ल अझै
कसैले आफ्नो केही भनाइहरू राखिदिनको लागि पनि मैले अनुरोध।
चाहन्छु। आज धेरै समय भएछ हामीले श्रमदान सुरु गरेको। अहिले हामीसँग
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज एउटा यस्तो जानकारी दिन गइरहेको छु जुन चाहिँ मेयर हर्क साम्पाङले चाहिँ श्रम संस्कृति पार्टी निर्वाचन आयोगमा दर्ता गरे पछाडि अहिले धरानमा आज पहिलोपटक यसरी कार्यक्रम हुन गइरहेको छ। जुन यो कार्यक्रमको लागि कार्यक्रम स्थलतर्फ प्रवेश गर्दैछु। के छ त यहाँको अवस्था भन्ने बारेमा र धेरैजना हुनुहुन्छ, औजारसहित पनि कोही हुनुहुँदो रहेछ। र ल यसरी अहिले धेरैजना हुनुहुन्छ यहाँ देखिरहनु भएको छ। हाम्रो 88 वर्षीय हाम्रो काजीबहादुर गुरुङ आराम हुन्छ र त आएको, ल जाउँ। र त्यही हामी यसरी यतातिर म यहाँलाई लिएर जाँदैछु। यो प्रवेश बाटो चाहिँ जोरसोफाको यो बाटो चाहिँ अहिले तपाईँको कस्तो अवस्था छ भने पुरा ट्राफिक जाम नै भइसकेको छ। र यतातिर यो कार्यक्रम स्थल पुग्नका लागि पनि चाहिँ निकै भिडभाड छ यहाँ देखिरहनु भएको छ। नमस्कार हजुर मामा, नमस्कार।
तपाईँहरूको नामहरू मैले दिएको छु है साथी, यो नोभेम्बर 2 को।
ए हुन्छ हुन्छ मामा, म यता लिएर जाँदैछु। निकै गतिलो भिडभाड छ। कार्यक्रम स्थलतर्फ जान गइरहेको छु म, यहाँलाई लिएर जाँदैछु। यतातिर के छ त अहिले यहाँले देखिरहनु भएको यो श्रम संस्कृति पार्टीको आज यहाँ देखिरहनु भएको छ यस्तो भिड छ। र किराँत याका विद्यार्थी सङ्घ अथवा किराँत याकाको यो
स्वयंसेवक साथीहरूले पछाडिपट्टि त्यो चेयर अहिले भर्खर निकालेर पछाडि म्यानेज गरिदिनु भनेर हार्दिक अनुरोध गर्न चाहन्छौँ। सबै स्वयंसेवक साथीहरूले हाम्रो श्रमदातालाई पछाडिपट्टि हुनुहुन्छ, उहाँहरूलाई त्यो पुगेसम्मको चेयर सहयोग गरिदिनु म हार्दिक अनुरोध गर्दछु। छोरी चेलीहरूले
ठुलो भिड छ यहाँ अहिले।
पानी ठाउँ ठाउँमा पुर्याइदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
म अगाडि बढिरहेको छु। दर्शक महानुभाव, ल अझै आउने क्रम जारी रहेको छ। दर्शक महानुभाव, अहिले चाहिँ यो म स्टेजबाट यो दृश्य देखाइरहेको छु। श्रम संस्कृति पार्टी को चाहिँ गठन पछाडि अथवा दर्ता पछाडि अहिलेको यो अवस्था यहाँले देखिरहनु भएको छ। र वास्तवमै भन्नुपर्दा आज एउटा धरानको लागि ऐतिहासिक दिन हुनेछ भन्ने लागिरहेको छ।
हाम्रो थोरै साउन्ड सानो गरिदिनु होला, त्यो हाम्रो क्लिप राखिदिनु होला।
यहाँ देखिरहनु भएको छ। र हाम्रो यहाँ भन्दा यहाँ
र मेयर साहबसँग अहिले भर्खरै कन्ट्याक्ट भएको छ, थुप्रै सेवाका लागिहरू औपचारिक कार्यक्रम भने चाहिँ सुरु भइरहेको छ।
त्यतिखेर गोर्खा मेजर समान लिम्बू अनि शङ्कबहादुर थोकलेन लगायतको टिम यहाँ देखिरहेको छु।
र हाम्रो विशेष गरेर सुभाष बर्दुवा सरको गीतको ट्र्याक रेडी गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
तपाईँलाई यो दृश्य
त्योभन्दा अगाडि हाम्रै श्रमदाताहरूकै टिमबाट होइन हामीले थोरै सानो सानो कुराहरू पनि हामी राख्दै जानेछौँ र कसैले आफ्नो केही भनाइहरू राखिदिनको लागि पनि मैले अनुरोध। हेलो,
नमस्ते, जय श्रमदान। म खासै के भन्दाखेरि अस्ति मेयर साहबले चाहिँ देशै रुइरहेको बेलामा म नेपाल देशकै आँसु पुच्छु भन्दै है जेनजी आन्दोलन पछाडि 25 गते बिहान हामी काठमाडौँतिर लाग्यौँ र उहाँलाई प्रधानमन्त्री बनाउने कोसिस निकै गरियो, भएन।
त्यस पछाडि गृहको पनि लबिङ निकै चल्यो, त्यो पनि सफल भइएन। तर गृहको लबिङ गर्ने क्रममा हामी प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका थियौँ। त्यो बालुवाटारमा सेक्युरिटी रिजनको कारण हामी सबै पस्न सकेनौँ, धेरै ठुलो जमात गएका थियौँ। त्यसमध्ये मेयर साहब र प्रसादजी पस्नुभयो भने हामी अरू चाहिँ बाहिरै बस्यो। कसै कफीमा भुलियो, कसै चिया नास्तामा भुलियो, कसै के केमा भुलियो, नास्तामा भुलियो भने कुलदीप राई दाजु र म चाहिँ एउटा क्याफेमा गएर कफीमा भुलिएछौँ। कफीमा भुलिँदै गर्दाखेरि त्यो कफीको तितो र गुलियो स्वादसँगै थोरै मेरो मनमा लागेको खुल्दुलीहरू चाहिँ मैले मोबाइलमा टिपेको थिएँ, त्यो म भन्दैछु है तपाईँहरूको सामने। ल, त्यो खुल्दुली यस्तो थियो, 3-4 दिन बितिसकेको थियो धरान छोडेको है, अलिकति घरको माया लागेर होला। मैले घर बिर्सेँ कि घरले मलाई बिर्सिएको हो, मैले घर बिर्सेँ कि घरले मलाई बिर्सिएको हो, धेरै दिन भयो निन्द्रा नलागेको, धेरै दिन भयो निन्द्रा नलागेको, तर सपना देखेको, निन्द्रा बिना पनि सपना देखेको छु क्या मैले। खै कस्तो दिन आयो, 17 ढल्यो 73 आयो, जेनजी ढल्यो, सुशीला म्याडम आउनुभयो भन्नु खोजिरहेको छु। 17 ढल्यो 73 आयो, एनजिओ आइएनजिओले देश चलाउने, खै नयाँ बिरुवामा पुरानै हाँगा पलाउने, मान्छेदेखि मान्छे डराउने, एउटा सूर्यको खोजीमा छु, मान्छेदेखि मान्छे डराउने, त्यसैले त म बालुवाटारमा छु, एउटा सूर्यको खोजीमा छु जसले संसारलाई प्रकाश दिन सकोस्, मान्छेदेखि मान्छे डराउने त्यो कालो भूत भगाउन सकोस्, त्यसैले त म सोच्दैछु मैले घर बिर्सेँ कि घरले मलाई बिर्सिएको हो। धन्यवाद।
वाह वाह।
नमस्ते।
तपाईँले यसो हेर्दाखेरि बाउ जस्तो छ, फेरि स्वर चाहिँ आमाको छ भनेर सोध्दै हुनुहुन्छ भने मै फुलेदेखि आमाको स्वरले तपाईँले एकछिन हँसाउँ अनि हाँसौँ भनेर आएको क्या, सन्चै हुनुहुन्छ? अनि म बुढी मान्छे आज त यहाँ श्रम संस्कृतिको चाहिँ कार्यक्रम छ भनेर म पनि आएको छु। अनि हर्क साम्पाङ हाम्रो मेयर नआउँदाखेरि यसो म पनि मौकामा चौका छोपौँ भनेर यहाँ यसो गफ गरौँ भनेर आएको। अनि के छ तपाईँको हालखबर? सन्चै हुनुहुन्छ? चित्ताली पनि बजाउन, चित्ताली बजाउनु आएन त म त साह्रो बोल्नु पनि आमामा हो, यतिको त हुनुपर्छ। अझै पनि पर्काउन, जिन्दगीमा पर्काउने जन्मेको त हो नि। अनि आज चाहिँ विशेष गरी हाम्रो यो श्रम संस्कृति श्रम गर्ने नै अब अभियानमा चाहिँ हाम्रो हर्क साम्पाङको कार्यक्रममा जम्माजना भेला भयौँ। तपाईँ जम्माजना धन्यवाद है। मेरो व्यक्तिगत तर्फबाट। चिबुरी मान्छे बोल्न त जान्दिनँ, त्यस्तै हो, कसैले बाउ भन्छ कसैले आमा भन्छ, दुईटैको काम गर्छु होला। कतिले आमा जस्तो देखिनुहुन्छ भन्छन्, कतिले बाउ जस्तो देखिनुहुन्छ भन्छन्, तर दुईटैको काम गर्छु होला जस्तो लाग्छ। तपाईँलाई कस्तो लाग्छ? त्यस्तै लाग्छ? यहाँ एकजना बहिनी देख्दाखेरि म त बुढी मान्छे बहिनी भन्नु पर्यो, उता मोबाइलले मेरो अनुहार खिच्दै हुनुहुन्छ, अनि उता मैले खाएन भनेर त्यो मोबाइलमा हेरे जस्तो लाग्दैछ। तपाईँ नै हो? हात उठाउनु त, चाहिँ कति छोटो रहेछ हात पनि। अल्छी नमानिकन उठाउनु न यस्तो। अनि लु जम्माजना तपाईँलाई धन्यवाद। यसो म त एकछिन रमाइलो गर्नु मात्रै आएको छु, बुढी मान्छे बोल्नु पनि जान्दिनँ हाले। अब त्यही यस्तै हो, अब एकछिन प्रतीक्षा गर्नुपर्छ। जम्माजनाले आफ्नो काम बिर्सेर आफ्नो कामलाई थाती राखेर आउनुभएको छ, फेरि पनि धन्यवाद। यसरी नै जुटेर अगाडि बढ्नुपर्छ है। खोइ त ताली चाहिँ? अब हो यसरी पर्काउन जिन्दगीमा पर्काउने जन्मेको त पर्काएर छुट्नुपर्छ। लु अब यति भन्दै अब बाँकी त म जान्दिनँ, यता हाम्रो सरहरू समीर सरले के के भन्नुहुन्छ भन्नुहुन्छ है त।
दर्शक महानुभाव, अत्यन्त राम्रो क्यारिकेचर उहाँको फुलेन्देको आमाको आवाजमा। र अहिले हाम्रो समीरजीले माइक गर्दै हुनुहुन्छ र यतातिर थुप्रै धेरैजनाको उपस्थिति
र हाम्रो युनिसजीको लागि जोरदार ताली एकचोटि।
युनिस।
कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो? ल, राम्रो लाग्यो भने अब राम्रो राम्रो कुराहरू तपाईँ हामीले सुन्नु पनि पर्छ। हाम्रा श्रम अभियानका अग्रज दाई साथै कोकाहा दुईलाई चाहिँ विशेष नेतृत्वदायी भूमिका गरेर धरानसम्म पानी ल्याउनको लागि उहाँको महत्त्वपूर्ण भूमिका छ। र म उहाँलाई तपाईँले थाहा पनि पाइसक्नु होला, हाम्रा दिनेश बान्तवा राईज्यूलाई चाहिँ म थोरै आफ्नो केही भनेर राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र त्यस पश्चात हाम्रा सुभाष बरेला सरको गीत सुन्नेछौँ, त्यो पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण श्रमदाताजीहरूलाई यो अनौपचारिक कार्यक्रम भएको हुनाले यहाँलाई मैले कसैले पनि सम्बोधन गरिनँ, यसको लागि क्षमा प्रार्थी चाहन्छु। आज धेरै समय भएछ हामीले श्रमदान सुरु गरेको। अहिले हामीसँग जुन दिन थियौँ त्यो साथीहरू अहिले यहाँ एक दुईजना मात्रै उपस्थित हुनुहुन्छ र हामीलाई त्यो दिन साथ दिने साथीहरू विदेशमा गएर हामीलाई सम्झिरहनु भएको छ, उहाँलाई पनि हामीले सम्झिरहेका छौँ। आज हामी यति खुसी छौँ, म यति खुसी छु कि हामीले 3 वर्षमा के कमायौँ भन्दाखेरि यति हामी श्रमदाता कमाएछौँ। यहाँलाई मेरो व्यक्तिगत रूपबाट हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हाम्रो यो श्रम संस्कृति पार्टीको नगरसभामा भव्य सबैको साथ उपस्थित भएर हामीलाई सहयोग गरिरहनु भएको छ। यहाँलाई हृदयबाटै हामी सम्पूर्ण टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँलाई हार्दिक नमन गर्न चाहन्छौँ। हामीले धेरै ठुल्ठुला कामहरू, धरानका विकासका कामहरू गरेका छौँ। त्यो काम म एक्लै सम्भव थिएन, मेरो घरको साथमा एक्लै सम्भव थिएन। तपाईँहरू सारा श्रमदाता सहयोगी दाताहरूको साथ सपोर्ट सहयोग मिलेको कारणले गर्दा हामी सफल भएको यहाँलाई जानकारी गराउन चाहन्छु। हामीले श्रमबाटै धरानको नाम वर्ल्ड रेकर्ड रूपमा लेखाइसकेका यहाँलाई जानकारी गराउन चाहन्छु। यो म एक्लै हर्क साम्पाङ एक्लै सम्भव थिएन। त्यो सम्पूर्ण विकासका कुराहरूमा तपाईँको ठुलो योगदान छ। यहाँहरूलाई हामी सदा स्मृतिमा पारूहरूले सदा हजुरहरूप्रति आशीर्वाद दिइरहोस् भन्ने म अनुरोध प्रार्थना पनि गर्न चाहन्छु। र यहाँहरूले सहयोग हिजो पनि हामीले सहयोग गरिरहनु भएको थियो, आज पनि गरिरहनु भएको छ र अब आउने दिनमा पनि हजुरहरूको सहयोगको आवश्यक छ, हामीलाई त्यत्तिकै जरुरी आवश्यक छ। त्यस कारणले हजुरहरूप्रति हामी सहयोगको आशा पनि गरेका छौँ। हामीले अब एउटा यो नेपालमा हामीले एउटा नयाँ बिरुवा रोपेका छौँ। त्यो बिरुवा रोप्नु ठुलो कुरो भएन, बिरुवा रोप्नु हजारौँ बिरुवा रोपिन्छ, तर बिरुवा रोप्नु ठुलो कुरो भएन। बिरुवालाई हुर्काएर जगाएर फुलाएर फलाउनु ठुलो कुरा छ। हामीले रोपेको बिरुवा तपाईँहरू सम्पूर्ण श्रमदाता आम नेपाली दाजुभाइ दिदीबहिनीको सहयोग साथ सपोर्ट भयो भने हामीले लगाएको बिरुवा अवश्य फलाउनेछौँ। र यो नेपालमा एउटा नयाँ इतिहास पनि हो। हामीले श्रम हाम्रो मुख्य एजेन्डा लिएर हामीले एउटा श्रम संस्कृति पार्टी खोलेका छौँ। यसमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध छ, तपाईँले आएर हामीलाई साथ सपोर्ट सहयोगहरू गरिदिनुहुन्छ भन्ने पनि हामीले आशा लिएका छौँ। र है बल्ल बल्ल नगर प्रमुखको उपस्थिति भइसकेको छ, जोरदार तालीले स्वागत गरौँ। हस्त धन्यवाद। अब औपचारिक कार्यक्रम सुरु गर्नको लागि समीर तामाङज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु। हस्त धन्यवाद।
दाजु एउटा पेन छ, पेन बाटोको दाजु, त्यो पेन बाटोको हजुर सर।
प्रसाद।
र अब भने हाम्रो धन्यवादको समय सकिएको पनि छ, किनभने अब हाम्रा माझमा हाम्रा श्रम संस्कृतिका पिता, श्रम संस्कृति पार्टीका अध्यक्ष, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू आइसक्नु भएको छ। जोरदार तालीको साथ एकचोटि सबैजनाले ताली बजाएर सहयोग गरिदिनु होला। र अब भने हामी केही समय, थोरै समय फेरि पनि हामी अलिकति तपाईँ हामी जोडिनेछौँ। त्यसको लागि चाहिँ हाम्रो माझमा विशेष गरेर कमेडी भन्नुपर्छ, उहाँले धेरैको यस्तो क्यारिकेचरहरू पनि गर्नुहुन्छ र हाम्रो वीरबहादुर तामाङज्यूलाई चाहिँ अगाडि आएर तपाईँको सानो प्रस्तुति राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। वीरबहादुर तामाङ।
Hello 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 mic check. Hello hello.
हाम्रो मेयर साहबलाई, हाम्रो सबै दाजुभाइ दिदीबहिनीलाई दीर्घायु हामी श्रमदाताहरूबाट उहाँलाई धेरै धेरै सहयोग गर्नुपर्छ हामी हो। त्यस कारणले उहाँको तर्फबाट म आज सानो मेरो केरिकेचर हाँसे हाँसे व्यङ्ग्य देखाउँदैछु। राम्रो भयो राम्रो भयो, नराम्रो भएन भयो भन्नुहोस्, म खुसी छु। I'm very happy. अब सुरु भयो। ब्रिटिस आर्मीमा पहिला भर्ती हुँदाखेरि अब यो तपाईँलाई यो आर्मीको यता हेर्नुहोस्, British ex action. It was like firing somebody who was his throat. All right. When you got what is it? Or somebody. Oh, nice. And the real greatest in the army, Babu. All right. All the kill the man. मान्छे सबै मरेन अरे। No bed. मेरो छैन bed. All right, come in. अब आयो मेरो साथीहरू। ओ यो डोरबेल भन्छ। Coming on my friend. यो टिबेट है तपाईँको। अर्को रुपी कराउँछ। यो त माछा पनि भाले हो। यसको सिङ हेर्नु त, यो हालेपछि अब हेर्नु तपाईँलाई यसको जानकारी दिन्छु। तराहरू सबै साइड लाग्यो। म त उड्नु सक्दिनँ, म त भाले हो, पखेटै छैन। त्यसैले म त यता हालिदिन्छु। छिटो छिटो जानु भनेको। अब हामी जानु छौँ नि, रुपीले यसो गर्दा हेर्नुहोस् है,
राणा हो के हो? राणा हो के
रुपी। अब आयो तपाईँको हाम्रो छ महिनाको चरा।
अभिभावक
सचेतबाट अब अतिथि नै बोलाउने त होला नि।
बोलाउनु छ नि, म त प्रतिनिधिहरूलाई बोलाएको छु नि।
अर्को आयो कतापट्टि कतापट्टि भन्छ। अब अर्को आयो तपाईँको एम्बुलेन्स, मान्छे साह्रो भयो नि।
अनि गोर्खा चौतारी
ओके, अब यसलाई भन्छ तपाईँको finishing short time. It is not long time. अर्कोले पनि भेकेन्सी पाउनु पऱ्यो। राइट। मेरो नाम अब पहिले पहिले त हामी बहादुर भन्छौँ नि, वीरबहादुर, मान्छेको वीर छैन वीर पाखा। Thank you so much.
यो को छ?
प्रति अध्यक्ष भनौँ न गोर्खा चौतारीको।
को छ?
गोर्खा।
तामाङजीलाई उहाँको प्रस्तुतिको लागि फेरि पनि एकचोटि जोरदार तालीले उहाँलाई सम्मान गर्नका लागि म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। र अब भने हामी औपचारिक रूपमै कार्यक्रमलाई अगाडि बढाउन हामी चाहन्छौँ। र अब हामी धेरैभन्दा धेरै छिटो कार्यक्रम सक्ने भनेर हाम्रो मेयर साहबले भनिरहनु भएको छ। त्यस कारणले धेरैभन्दा धेरै तपाईँहरूलाई समय नलिकन म कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु।
दर्शक महानुभाव, यसरी चाहिँ आज श्रम संस्कृति पार्टी यो जुन तरिकाले अगाडि कार्यक्रम भइरहेको छ, सँगै अब भने अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ हस्त नमस्कार, जय धरान।
र आजको विशेष गरेर श्रम संस्कृति पार्टी धरान।